रवि दाईलाई विभिन्न बहानामा थुने, लखाटे, हामीलाई बाटो हिँड्दाखेरि पनि कङ्ग्रेस र एमालेकाहरूले सहकारी ठग भने, डिपी अर्याल र स्वर्णिम वाग्ले को गुटबन्दी भनेर हल्ला गरे, 3 टुक्रामा 21 जनालाई 20 जनालाई बाँडे, लिस्टहरू पनि बनाए, मनिष त यतातिर जान्छ रे, विराज उता, सुमना उता भनेर प्रचार पनि गरे। अनि यो पार्टी सकियो, खहरे भने, अघि उहाँले भन्नुभएको जस्तो के के भने, के के भने। तर आज सबै प्रश्नको जवाफ हामीले दिइसक्यौँ कि हामी पहिलाभन्दा एकबद्ध छौँ, त्यहाँ कुनै गुट छैन। हामी यो सभा सम्मेलन गर्न पहिलाभन्दा हौसिएको छौँ, किनकि हामीलाई थाहा छ हाम्रो पछाडि कति जमात छ भनेर। र भर्खरै एउटा पार्टीको नेता, म पार्टी पनि भन्दिनँ, नेताको नाम पनि भन्दिनँ, कतिवटा कुरा हामीले सेक्रेट राख्नुपर्छ भन्छ। राजनीतिमा पारदर्शी हुनु भनेको नाङ्गिनु होइन, त्यसैले कतिवटा कुरा छोपेरै राख्नुपर्छ। त्यहाँ आउँदै थियौँ, मैले अब तपाईँ कहाँको राजनीतिक तयारी, चुनावको तयारी गर्दै हुनुहुन्छ भनेर सोध्यौँ। अनि उहाँले होइन, 84मा त कतै नलड्ने भन्नुभयो। अनि किन भन्दा 84मा त सबैलाई तपाईँले बढाइहाल्नुहुन्छ नि, अनि हामी किन राजनीति त सुरु गर्न बित्तिकै खत्तम हुन्छ हाम्रो, त्यो 84मा त हेर्ने हो, त्यसपछि विचार गर्ने हो भन्नुभयो। यो त्यो पार्टी चाहिँ प्रधानमन्त्रीज्यूकै पार्टी हो होइन। सो उहाँले त्यहाँ गएर जतिकै गाली गरे पनि हामीलाई पार्टीभित्र चाहिँ त्रास छ। विश्वप्रकाशजीले 38 मिनट हामीलाई सदनमा गाली गरे पनि यहीँ अब हामी गोकुलजी लगायत सबैजनालाई सोध्न सक्छौँ, यहाँ पनि त्रास छ। अस्ति नै एकजना केन्द्रीय सदस्यले राजीनामा दिनुभयो रे भने मैले होइन, उहाँले विभागबाट राजीनामा दिनुभएको भनेर भने। अनि अब के हुन्छ भन्दा के हुन्छ, संस्थापक महामन्त्रीले छोडेर जाँदा त सम्हालिसक्यौँ भने एकजनाले विभाग छोडिदिएमा के हुन्छ, पार्टी केही पनि हुँदैन। हामीले प्रतिबद्ध गरौँ, प्रतिबद्धता जनाउँ कि एकचोटि मौका दिनुहोस्, यो समस्या समाधान गर्न सकेन भने अर्कोचोटि भोट पनि माग्न आउँदैनौँ, त्यो भन्न सक्नुपर्छ हामीले। त्यस्तो आत्मसम्मान, आत्मशक्ति, एउटा प्रतिबद्धता देखाउनुपर्छ राजनीतिक रूपमा। उहाँहरू जस्तो होइन यसपालि सकिएन अर्को पटक अर्को पटक भनेर। मैले एकजना राजनीतिज्ञको अनुहार झलझली सम्झिरहेको छु जसले 3वटा निर्वाचन भइसक्यो, यो मेरो अन्तिम पटक हो भनेर भोटमा आएको। उहाँसँग अर्को एजेन्डै छैन, होइन, यो अन्तिम पटक हो भनेर हात यसो हलाउँदै होइन त्यसरी गर्नुहुन्छ भनेपछि हामीसँग त्यसरी पनि भोट माग्न जानुहुन्न। अब थुन्यो भन्दाखेरि होइन, अब कति दिन थुन्छौ, थुन नि त। अनि अस्ति रवि दाईसँग रूपन्देही एयरपोर्टमा भेट हुँदाखेरि नै भन्नुभएको थियो उहाँले, र अघि उहाँले राजनजीले उहाँले जेलमा भन्नुभएको कुरा पनि सुनाइहाल्नुभयो। सो त्यो सबै कुराले हामीले देख्छौँ, हामीले बोल्दै गर्दा कति सिम्प्याथी आउँछ, उहाँहरूले बोल्दै गर्दा कति गाली आउँछ, त्यो सबै कुरा हामीले सृजना गरेको होइन। उहाँहरूको 34 वर्षको राजनीतिक यात्रा र भर्खरै उहाँहरूले गरिरहनु भएको राजनीतिक व्यवहारले गर्दा हो। सधैँ उत्कृष्ट र उपयुक्त निर्णयहरू लिन सकिँदैन, तर जुन निर्णय लिइएको हुन्छ त्यसको उत्कृष्ट र उपयुक्त अभ्यास गर्न सकिन्छ। त्यो हाम्रो कन्ट्रोलमा भएको कुरा हो। तपाईँसँग अहिले यहाँको स्थानीय योजना के छ, स्थानीय समस्या के छ, स्थानीय आवश्यकता के छ, त्यो पढ्नुहोस् है कृपया। राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू, अघि हाम्रो प्रशिक्षक सर कहाँ जानुभयो, उहाँले रास्वपाको साथीहरू मुस्कुराएर नमस्कार गर्छ भन्ने एउटा पहिचान भन्नुभयो। म अर्को पहिचानको लागि अनुरोध गर्छु कि पुरानो पार्टीहरूले जस्तै मधेस, म जनकपुरको मान्छे, मधेसमा देखेको छु, मधेसवादीको उत्पत्ति नै भएको पहाडीलाई गाली गरेर हो, होइन। यो देशमा कतिजनाले हेर्नुहोस्, दक्षिणका राजनीतिकर्मीले चाइनालाई गाली गर्न सिकाइदियो, उत्तरतिरका राजनीतिकर्मीले भारतलाई गाली गर्न सिकाइदियो, तर उसले नेपाल कस्तो बनाउने भन्ने कहिले पनि सिकाएन, नेपाल कस्तो हुनुपर्छ भनेर कहिले पनि सिकाएन। मधेसीले गाली गरेर, पहाडीलाई गाली गरेर केही दलहरू आए त्यहाँ, तर त्यो दलको गल्ती के भइदियो भने ऊ त पदको लागि आन्दोलन गरेर रहेछ। आफ्नो छोराछोरीलाई भारत पठाएर, कता पठाएर, अनि अरूको छोराछोरीलाई मर्नको लागि मलेठ पठाएको रहेछ। अहिले आएर पो थाहा भयो।
अहिले लोसपाको पदाधिकारी हेर्नुहोस्, जसपाको पदाधिकारी हेर्नुहोस्, त्यो पार्टीहरूको हेर्नुहोस्, सब छोरा ज्वाइँ सम्धि यताउति राखेर बनाएको छ। हाम्रो पार्टीले त एउटा परिवारको एकजना बाहेक केन्द्रीय समितिमा अर्को आउन पनि पाउँदैन भनेको छ। त्यसैले त्यो गल्तीहरू एक नियन्त्रण गर्ने, अर्को अभ्यास नगर्ने, कसैले गरिराखेको छ भने करेक्ट गर्ने, त्यो भयो अर्को कुरा। अब अन्त्यतिर आउँदै गर्दा स्थानीय ठाउँमा यो वडामा जस्तै कुरा गरौँ न, 2500 जति मतदाता हुनुहुन्छ होला, 21 जनाको कमिटी बनाउनुहुन्छ, सबैजनालाई घरधुरी जिम्मा लगाउनुहोस्। तपाईँले यतिजना सदस्य बनाउनुपर्छ, अहिलेदेखि चुनावको तयारी गर्नुहोस्। अघि सभापतिज्यूले भन्नुभएको जस्तै 84 मिसन 84 मतदाताको लागि हो, हाम्रो लागि मिसन आज हो। हरेक दिनको असाइनमेन्ट, हरेक दिनको अचिभमेन्ट्स, उपलब्धि चाहियो हामीलाई, हरेक दिनको कार्य चाहियो, कार्य प्रगति चाहियो। नत्र यो मिसन 84 भनेर 84सम्म बसेर हुँदैन, हैन? 84 टेक्ना बित्तिकै स्थानीय तहको निर्वाचन आइहाल्छ। अनि 84 10 वैशाख 10 गते निर्वाचन भयो, अनि वैशाख 1 गते तयारी गरौँला भनेर हुन्छ। त्यसको तयारी त तपाईँको 83 को माघसम्म सकिसकेको हुनु पर्यो। त्यसैले गर्दा अर्को यो एउटा इन्डोनेसियन फिलोसफी छ, हैन, ब्लू ओसियन स्ट्राटेजी भन्छ। ब्लू ओसियन स्ट्राटेजीले के भन्छ भने यो अहिले एकछिनपछि सूर्यास्त हुँदै गर्दाखेरि समुद्र रातो हुन थाल्छ, हैन? अनि तपाईँले त्यो यात्रा तय गर्न थाल्नुभयो भने त्यो अन्धकार छाउन थाल्छ, जति यात्रा गर्न खोजे पनि अँध्यारो हुन थाल्छ। त्यसलाई त्यस्तै यो मार्केटहरूमा, तर बिहान तपाईँले यात्रा गर्न थाल्नुभयो भने समुद्र निलो हुन्छ। कतिवटा ठाउँमा मार्केट स्याचुरेटेड भनेको त्यो मार्केट अलरेडी सबैजनाले त्यसलाई कभर गरिसक्यो, हैन, त्यो बाँडिसक्यो, त्यहाँ बाँकी छैन, नयाँ अवसर बाँकी छैन भने तपाईँले नयाँ धार, नयाँ अवसर, नयाँ संस्कार, नयाँ तरिकाले त्यो बजारमा प्रवेश गर्नुपर्छ। नेपालको सोसाइटी अघि भनेको जस्तै माओवादीको शिक्षक, कङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक, मधेसीको शिक्षक भनेर बाँडिसकेको छ। यहाँ त्यही संस्कार, त्यही रणनीति, त्यही धारणा लिएर तपाईँले राजनीति गर्न खोज्नुभयो भने अघि भनेको जस्तै रेड ओसियन भनेको अन्धकार हुन थालेको समुद्र जस्तो हुन्छ त्यो। तपाईँले जति यात्रा तय गर्न खोजे पनि अँध्यारो मात्र आउने हो त्यहाँ। त्यसैले हाम्रो निलो क्रान्ति छ, ब्लू ओसियन स्ट्राटेजी भनेर इन्डोनेसियन च्यानकिम र रेने दुईजना लेखकले लेखेको, तपाईँहरूलाई अध्ययन गर्ने इन्ट्रेस्ट छ भने गुगलमा गएर खोज्न सक्नुहुन्छ। त्यसमा भन्छ यो बजारमा नयाँ नीतिहरू, नयाँ रणनीतिहरू कसरी अभ्यास गरिन्छ भनेर। त्यो तपाईँहरूले अभ्यास गर्नुहोस्, त्यो खोज्नुहोस्। भारतीय लेखक एकदमै प्रख्यात व्यक्ति रविन्द्रनाथ टेगोरले एउटा कविता लेख्नु भएको, त्यो कविता सम्झेर म मेरो टुङ्ग्याउँछु कुरा आजको लागि। एकचोटि सूर्य अस्त हुन थालेको थियो। सूर्य अस्त हुन थालेको बेलामा सूर्य चिन्तित भयो। सूर्य चिन्तित भएर उसले भन्यो कि म त अस्ताउँदैछु, अब यो समाजमा उज्यालो कसले दिन्छ, समाजमा उज्यालो कसले दिन्छ भनेर भने। त्यो भनेपछि एकतिरबाट एउटा टुक्की बल्यो र टुक्कीले सूर्यलाई भन्यो कि म तिमी जति त प्रकाश दिन सक्दिनँ, तर मसँग जति क्षमता छ त्यति भने उज्यालो पार्छु, म त्यति उज्यालो दिन्छु भनेर। यो देशमा योगदान गर्नुभएको बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मदन भण्डारी, राजेन्द्र प्रसाद सिंह वा भनौँ महेन्द्र नारायण निधि मधेसको, उहाँहरू सबै जति हामीसँग दक्षता छैन होला। उहाँहरूको जुन तहमा जहाँ नाम झुन्डिन्छ त्यहाँ हाम्रो नाम झुन्डिँदैन होला, तर जति क्षमता छ त्यति चाहिँ दिनैपर्छ हामीले। एउटा पुस्ताले ओभर टाइम काम नगरेर देश कहिले पनि बन्दैन। तपाईँ जर्मनीको इतिहास पढ्नुहोस्, तपाईँ अरू देश जापानको पढ्नुहोस्, हिरोसिमापछि जर्मनी दोस्रो विश्वयुद्धपछि सिङ्गापुरको पढौँ, सबै ठाउँमा कुनै न कुनै पुस्ताले अलि औसतभन्दा धेरै जोडबल लगाएको छ अनि बल्ल त्यो देश बनेको छ। सो हामी त्यो अघि नाम लिएको जति त हामी योगदान गर्न सक्दैनौँ, तर जति सक्छौँ त्यति दिनको लागि नै राजनीतिमा बसौँ। र अर्को कुरा, त्यसपछि रिटर्न, त्यसको परिणाम हामीले पाउला नपाउला, तर आउने सन्ततिहरूले हामीलाई सम्झिनेछ। अहिले दोस्रो विश्वयुद्धपछिको जर्मनीको पुस्ता, हिरोसिमापछि जापानको पुस्ता, अरू अरू घटनाक्रमपछि नेल्सन मण्डेलापछि साउथ अफ्रिकाको पुस्ता, यो सबैलाई जसरी सम्झिन्छ त्यो देशको अहिलेको नागरिकहरूले भविष्यमा हामीलाई सम्झिनेछन्। मसँग पनि अमेरिका जाने अवसर थियो, केही समय त गएर पढेर पनि आएको, सुमना पनि पढेर आएको, शिशिर दाई पनि, स्वर्णिम दाई पनि, धेरैजना त हामी बाहिर बसेर त्यहाँको युनिभर्सिटिजहरूमा, त्यहाँको राम्रो कर्पोरेटमा जागिर गरेर फर्केकाहरू हौँ। भनेपछि व्यक्तिगत मात्र सोच्ने हो भने त यो देशको लोभलाग्दो धेरैको सपनाको जागिर होइन र स्वर्णिम दाईको दैनिक 1 लाख रुपियाँ तलब खानेमा जागिर त्यत्रो छोडेर आउनु भएको छ। भनेपछि केही गरौँ भनेर आएको, आफ्नो लागि सोच्ने हो भने त उहाँले अस्ति सुनाउँदै हुनुहुन्थ्यो, म्यानहटनको 38औं तल्लाको स्टुडियो अपार्टमेन्ट मेरो थियो र दैनिक आम्दानी लगभग $1000 थियो भनेर। अब त्योभन्दा राम्रो जागिर परिकल्पना गर्ने हो भने अमेरिकाको राष्ट्रपति होला, होइन? त्यस्तो छोडेर आउनुभयो यो देशको लागि भने अब यो देशको लागि लाग्ने हो, भिड्ने हो। र यही सपना बोकेर हाम्रो श्रद्धेय सभापति रवि लामिछानेले यो यात्रा सुरु गर्नुभएको हो। म 1 मिनटमा उहाँ र मेरो पहिलो वार्ता, उहाँलाई म 10 वर्षदेखि चिन्छु, हामी एकअर्का, म पनि मिडियामा थिएँ, एभिन्युजमा थिएँ, उहाँ न्युज 24मा हुनुहुन्थ्यो, हामी सँगै कतिवटा प्रोग्राममा जान्थ्यौँ, काम गर्थ्यौँ। अनि उहाँलाई एकचोटि मैले फोन गरेँ, ल शुभकामना छ, मेरो रिसर्च कम्पनी पनि छ, मेरो रिसर्च कम्पनीले रास्वपाको चाहिँ सहरी क्षेत्रतिर राम्रो मत आउँछ भनेर परिणाम देखायो। मैले उहाँलाई फोन गरेँ, दाइ शुभकामना छ, राम्रै राम्रै देखाइरहेछ सम्भावना भनेर भने। अनि उहाँले मलाई थाहा छ तिम्रो राजनीतिक सम्बन्ध अरूतिर छ, तर आउँछौ सँगै काम गर्छौ भने आउन, तिमी जस्तो मान्छे आयो भने राम्रो हुन्छ भने। मैले ठिक छ दाइ पछि कुरा गरौँला भनेर भने, त्यो टुङ्गियो। अनि एक दिन प्रसङ्ग जोडिँदै गयो, कुराहरू अगाडि बढ्दै गयो, अरू अरू मान्छेले पनि सुझाव दिँदै गए कि तिमीहरू सँगै काम गर्नुपर्छ भनेर। अनि हामी भेट्यौँ, लगभग 2 घन्टा कुरा गऱ्यौँ। मलाई दुईवटा कुराले मात्र, धेरैवटा कुराले प्रभावित पार्यो, तर निर्णय गर्न सघायो दुईवटा बुँदाले। एउटा उहाँले भन्नुभयो कि मैले भने मेरो पारिवारिक केही जोखिमहरू छ, भर्खरै दाइ बित्नुभयो, परिवारमा मैले नै सबै चिज हेर्नुपर्छ, त्यसैले गर्दा म राजनीतिक रूपमा सक्रिय भयो भने यो कुराहरू फेरि कसरी सम्हाल्ने भनेर भन्दा उहाँले दाल भात खान पुग्छ नि मनिष भनेर भन्नुभयो। त्यति त पुग्छ दाइ, पुर्खाले त्यति चाहिँ छोडेर जानुभएको छ भन्दा भयो, त्यसो भए जोखिम लिन सकिन्छ भनेर भन्नुभयो। सो तपाईँहरूको पनि हातमुख जोड्ने चिन्ता छैन भने जोखिम लिन सकिन्छ भन्ने अनुरोध गरेँ मैले। र दोस्रो कुरा, सधैँ उत्कृष्ट र उपयुक्त निर्णयहरू लिन सकिँदैन, सधैँ उत्कृष्ट र उपयुक्त निर्णयहरू लिन सकिँदैन, तर जुन निर्णय लिइएको हुन्छ त्यसको उत्कृष्ट र उपयुक्त अभ्यास गर्न सकिन्छ। त्यो हाम्रो कन्ट्रोलमा भएको कुरा हो। त्यसपछि रवि दाईलाई विभिन्न बहानामा थुने, लखाटे, हामीलाई बाटो हिँड्दाखेरि पनि कङ्ग्रेस र एमालेकाहरूले सहकारी ठग भने, डिपी अर्याल र स्वर्णिम वाग्ले को गुटबन्दी भनेर हल्ला गरे, 3 टुक्रामा 21 जनालाई 20 जनालाई बाँडे, लिस्टहरू पनि बनाए, मनिष त यतातिर जान्छ रे, विराज उता सुमना उता भनेर प्रचार पनि गरे। अनि यो पार्टी सकियो, खहरे भने, अघि उहाँले भन्नुभएको जस्तो के के भने के के भने, तर आज सबै प्रश्नको जवाफ हामीले दिइसक्यौँ कि हामी पहिलाभन्दा एकबद्ध छौँ, त्यहाँ कुनै गुट छैन। हामी यो सभा सम्मेलन गर्न पहिलाभन्दा हौसिएको छौँ, किनकि हामीलाई थाहा छ हाम्रो पछाडि कति जमात छ भनेर। र भर्खरै एउटा पार्टीको नेता, म पार्टी पनि भन्दिनँ, नेताको नाम पनि भन्दिनँ, कतिवटा कुरा हामीले सेक्रेट राख्नुपर्छ भन्छ। राजनीतिमा पारदर्शी हुनु भनेको नाङ्गिनु होइन, त्यसैले कतिवटा कुरा छोपेरै राख्नुपर्छ। त्यहाँ आउँदै थियौँ, मैले अब तपाईँ कहाँको राजनीतिक तयारी, चुनावको तयारी गर्दै हुनुहुन्छ भनेर सोध्यौँ। अनि उहाँले होइन, 84मा त कतै नलड्ने भन्नुभयो। अनि किन भन्दा 84मा त सबैलाई तपाईँले बढाइहाल्नुहुन्छ नि, अनि हामी किन राजनीति त सुरु गर्न बित्तिकै खत्तम हुन्छ हाम्रो, त्यो 84मा त हेर्ने हो, त्यसपछि विचार गर्ने हो भन्नुभयो। यो त्यो पार्टी चाहिँ प्रधानमन्त्रीज्यूकै पार्टी हो होइन। सो उहाँले त्यहाँ गएर जतिकै गाली गरे पनि हामीलाई पार्टीभित्र त त्रास छ। विश्वप्रकाशजीले 38 मिनट हामीलाई सदनमा गाली गरे पनि यहीँ अब हामी गोकुलजी लगायत सबैजनालाई सोध्न सक्छौँ, यहाँ पनि त्रास छ। त्यसैले त्यो कन्फिडेन्स, एक किसिमको आत्मशक्ति, आत्मसम्मान, यो गल्तीहरू अघि जति गरे त्यो हामी गर्नेवाला छैनौँ। त्यसको आत्मसम्मान बोकेर अगाडि आउनुहोस्। आत्मशक्ति हिजो हामीलाई जत्तिकै लखटे पनि, जत्तिकै जे गरे पनि, अब त्यो समयहरू त झेलियो भने आउने समय पनि झेलिहालौँला होइन। यो सोनिया गान्धीको एउटा लेटर छ, मैले भर्खरै सँगै खाजा खाएको मेरो सासूलाई आँगनमा गोली हानिदियो र उसको रगताम्य शरीर मेरो काखमा थियो। रातिभरि सँगै खाना खाउँला भनेर श्रीमान राजनीतिक सभामा जानुभएको थियो र खबर आयो कि उहाँलाई बमले उडाइदियो। मैले राम्ररी उसको अनुहार पनि हेर्न पाएन, जुन अनुहार हेरेर म ऊप्रति ललायित भएका थिएँ, उसको मुस्कान देखेर म माया बसेको थियो, तर त्यो अनुहार पनि हेर्न पाइनँ। मैले त्यस्तो त्यस्तो समय बिताइसकेँ भने यो फेसबुक र ट्विटरमा मलाई कमेन्ट गरेर कसैले दुःख देला भनेर सोध्छ भने उसको सोचप्रति मलाई दया लाग्छ होइन। सो हामीले अस्ति नै एकजना केन्द्रीय सदस्यले राजीनामा दिनुभयो अरे भने मैले होइन, उहाँले विभागबाट राजीनामा दिनुभएको भनेर भने। अनि अब के हुन्छ भन्दा के हुन्छ, संस्थापक महामन्त्रीले छोडेर जाँदा त सम्हालिसक्यौँ भने एकजनाले विभाग छोडिदिएमा के हुन्छ, पार्टी केही पनि हुँदैन। अब थुन्यो भन्दाखेरि होइन, अब कति दिन थुन्छौ, थुन नि त। अनि अस्ति रबि दाईसँग रूपन्देही एयरपोर्टमा भेट हुँदाखेरि नै भन्नुभएको थियो उहाँले, र अघि उहाँले राजनजीले उहाँले जेलमा भन्नुभएको कुरा पनि सुनाइहाल्नुभयो। सो त्यो सबै कुराले हामीले देख्छौँ, हामीले बोल्दै गर्दा कति सिम्प्याथी आउँछ, उहाँहरूले बोल्दै गर्दा कति गाली आउँछ। त्यो सबै कुरा हामीले सृजना गरेको होइन। उहाँहरूको 34 वर्षको राजनीतिक यात्रा र भर्खरै उहाँहरूले गरिरहनु भएको राजनीतिक व्यवहारले गर्दा हो। तर म फेरि सुरुदेखिको केही कुरा तपाईँहरूलाई सम्झिन अनुरोध गर्दै, माओवादीले जस्तै जङ्गलमा बसेर गाली गरेर मात्र तपाईँसँग योजना छैन, तपाईँसँग नयाँ भिजन छैन, दर्शन छैन भने, रणनीति छैन भने तपाईँले राजनीतिक परिवर्तन गर्न सक्नुहुन्न। त्यसैले त्यो बनाउन थाल्नुहोस्। यहाँ भ्रिकुटी कागजको समस्या, 333 कर्मचारीको 40 करोड तिर्दिन्छु, तिमीहरूलाई भुक्तानी गर्न लगाइदिन्छु भनेर 35 वर्षदेखि वा भनौँ लगभग 27-28 वर्षदेखि त राजनीति गर्दै आउनुभएको छ। हामीले प्रतिबद्ध गरौँ, प्रतिबद्धता जनाउँ कि एकचोटि मौका दिनुहोस्, यो समस्या समाधान गर्न सकेन भने अर्कोचोटि भोट पनि माग्न आउँदैनौँ, त्यो भन्न सक्नुपर्छ हामीले। त्यस्तो आत्मसम्मान, आत्मशक्ति, एउटा प्रतिबद्धता देखाउनुपर्छ राजनीतिक रूपमा। उहाँहरू जस्तो होइन, यसपालि सकिएन अर्को पटक अर्को पटक भनेर। मैले एकजना राजनीतिज्ञको अनुहार झलझली सम्झिरहेको छु जसले 3वटा निर्वाचन भइसक्यो, यो मेरो अन्तिम पटक हो भनेर भोटमा आएको। उहाँसँग अर्को एजेन्डै छैन, होइन, यो अन्तिम पटक हो भनेर हात यसो हलाउँदै, होइन, त्यसरी गर्नुहुन्छ भनेपछि हामीसँग त्यसरी पनि भोट माग्न जानुहुन्न। एकचोटि मौका देऊ, तर यो कारणले देऊ, सकिन भने अर्कोचोटि माग्न आउँदिनँ भनेर एकचोटि मौका मागौँ। अर्को अन्तिम, माओवादीको जस्तो गल्ती के नहोस् भने दस्तावेजमा एउटा कुरा लेख्ने, व्यवहार अर्को गर्ने। सङ्गठन समाजमा तास खेल्नेलाई पनि कुटेर अनुशासनको आन्दोलन गर्ने, तर आफू सत्तामा आएपछि चिरकटोले लखाट्दै अनुशासनहीन हुने, त्यो पनि गर्नु भएन।
र अर्को कुरा, तेस्रो गल्ती भएको प्रशिक्षणको कमी। जति जानेको छु, 12 वर्षमा जति पढेँ, जाने, सिकेँ, त्यतिले नै आकाश थेक्छु भनेर हुटिट्याउँ बन्नु पनि भएन। सो यो सबै कुरा मेरो पहिलो स्टेटमेन्ट सुरुमा मैले भनेको कुरा सम्झाएर म टुङ्ग्याउँछु। असफल व्यक्तिको असफलताको कारण अध्ययन गर्नु नै सफलताको पहिलो खुड्किलो हो। राणाकालमा राणा किन असफल भए, पञ्चायतमा किन पञ्चहरू असफल भए, बहुदल आएपछि किन नेपाली कङ्ग्रेस असफल भयो, एमाले मौका पाउँदै गर्दाखेरि पनि किन असफल भयो, राजाले कु गरे तर तेल भिसामा विदेश गइसकेको सबै रिटायरहरूलाई बोलाए जोसँग भिजन नै थिएन, रणनीति नै थिएन, इनर्जी पनि थिएन। त्यो सबै गल्ती हामीले दोहोऱ्याउनलाई आएको हो होइन। हामीसँग रणनीति चाहियो, हामीसँग भिजन चाहियो, पर्सनालिटी चाहियो, नयाँ अध्ययन चाहियो, अपडेट चाहियो। यो कुराले मात्र रास्वपालाई 84 पछिको यात्रामा सफल बनाउँछ। यो सबै हुँदैन भने त्यो राजनीतिक ढोङ्गी भनेर आज हामीले जसलाई भन्न पाएको छौँ, भोलि तपाईँ हाम्रो अनुहार सम्झेर मान्छेले भन्छन्। तपाईँ के चाहनुहुन्छ त्यो तपाईँको चोइस। जय देश, जय होस्, जय घन्टी।